अनि यस्तो कुरा गर्ने होइन त बहिनी, सपनामा जे देख्यो त्यही गर्छन् त। नरो बहिनी, दादाले केही भन्दैमा रुने हो त?
यदि मिल्छ भने म हजुरको घरमा काम गर्छु नि मालिक।
बिन्ती छ मालिक, हाम्रो घरकोलाई काममा राख्नुभयो भने हजुरको गुण म जिन्दगीभर भुल्ने छैन। कतै काम खोजे पनि हुने हो, घरमा खाने खर्च छैन।
कहाँ हुनु नि कथा, गाउँतिर काम मिल्छ कि भनेर गाउँतिर गएको थिएँ। घरमा पनि कति बस्नु र कथा, बरु म विदेशतिर जान्छु है। साहुको ऋण पनि कति धेरै भइसक्यो,
हेर प्रेम, विदेश जाने कुरा किन गर्छौ भन त? तिमी विदेश गयौ भने म घरमा एक्लै कसरी बस्नु?
अब कता जाउँ त कथा?
कतै जान पर्दैन, विदेशको त झन् कुरै नगर। जे जस्तो भए पनि नेपालमै दुःख गरौँला नि। आज नहोला भोलि त कसै कसैले काम दिइहाल्छ नि।
त्यो त हो। ओहो, 6 बजिसक्यो रहेछ। आज त्यो टिटु मालिकको घरमा काम गर्नु छ। कथा कथा,
के भयो? सुतम देऊ न, कस्तो निन्द्रा लागिरहेको छ मलाई।
मलाई ढिलो हुन्छ फेरि, ढिलो गयो भने टिटु मालिक रिसाउनुहुन्छ। उठ,
ला, काममा पो जाने है, मैले त भुसुक्कै बिर्सेको। ल ल प्रेम, तिमी पनि हातमुख धुँदै गर, म नास्ता बनाइदिन्छु। फेरि मालिकको घरमा कति बेला हुन्छ खाना, भोक लाग्ला नि फेरि।
बरु छिटो गर है। होइन कथा, के भयो तिमीलाई? सन्चो छैन कि क्या हो? यता आऊ त, यता यता बस, बस। के भयो कथा, तिमीलाई सन्चो छैन क्या हो?
ए के गरेको प्रेम, के भएको छैन के मलाई?
अनि केही भएको छैन भने किन उल्टी गरेको त? मलाई भने तिमीलाई केही भयो कि भनेर टेन्सन भएको छ होइन? तिमी चाहिँ किन मस्किरहेको छेउ?
प्रेम, यो टेन्सन लिने समय होइन के, यो त खुसी हुने समय पो हो त।
अब तिमीलाई उल्टी हुने बित्तिकै कहाँबाट खुसी आउँछ? आज म काममा जाँदिनँ, बरु हिँड हस्पिटल जाउँ।
त्यहाँ बुद्धु, कस्तो कुरा नबुझेको के?
मैले कुरा नबुझेको भए भन नि त, के खुसी हो?
तिमी बाउ बन्दैछौ के प्रेम?
हँ? भनेपछि म बाउ बन्दैछु? कथा, तिमीले झुट बोलेको त होइन नि?
होइन प्रेम, मैले झुट किन बोल्नु, तिमी बाउ म आमा बन्दैछु।
कथा, अब हाम्रो बच्चा कहिले जन्मिन्छ? भोलि जन्मिन्छ?
कस्तो मजाक गरेको, समय आएपछि जन्मिहाल्छ नि बच्चा। बरु छिटो जाऊ काममा, ढिलो होला नि फेरि। बरु साँझ सबेरै आउनु नि।
हुन्छ कथा, म सबेरै आउँछु। ओहो, आज ढिलो भइसक्यो, टिटु मालिक पनि रिसाउनुहुन्छ होला, छिटो जानु पर्यो।
होइन, यो प्रेम त अहिलेसम्म आउँदैन त काममा, अत्तो पत्तो छैन त। त्यो प्रेम काम गर्न आउँछु भन्दै थियो त, अहिलेसम्म आएन त। घरमा खाना बनाउने मान्छे पनि छैन, के गर्ने होला?
कान्छी बहिनी पनि मामा घर जान्छु भनेर गइहाले, ऊ आउने अत्तो पत्तो छैन। अब घरको काम कसरी गर्ने होला? कसले गरेछ त बिहान बिहानै फोन? नम्बर पनि नयाँ नयाँ देख्छु त। हेलो,
हेलो, नमस्ते दादा हजुर।
नमस्ते नमस्ते, को बोल्नुभएको? मैले चिनिनँ त।
म के त दादा, सारा हजुरको बहिनी।
ए सारा पो हो। अनि बहिनी धेरै दिनपछि सम्झ्यौ त, घरतिर आउने होइन तिमी? म पनि एक्लै छु त।
के भन्दै हुनुहुन्छ हजुर? अनि रेखा बहिनी खै त दादा?
कहाँ हुनु नि बहिनी? रेखा बहिनी मसँग रिसाएर मामा घर गएकी छिन्, अब उतै पढाइ गर्छु भन्दै थिइन्।
ए हो र दादा हजुर?
हो नि बहिनी। बहिनी घरमा म पनि एक्लै छु, बरु तिम्रो छुट्टी मिल्छ भने आजै आऊ न है।
हुन्छ नि दादा, यता पनि हाम्रो जाडो बिदा छ, म आजै आउँछु नि है दादा।
ए हस् हुन्छ बहिनी, बरु छिट्टै आऊ है घरमा।
हस् दादा, म छिटै आउँछु। अनि दादा, मेरो सामान पनि धेरै छ, मलाई लिन आउनु है रोडसम्म।
ए हुन्छ हुन्छ बहिनी।
हस् दादा, म आउँछु।
ए हस् हुन्छ।
नमस्कार मालिक।
नमस्कार नमस्कार। ए प्रेम, तिमी आयो?
हजुर मालिक, हजुरले भनिसकेपछि त म नआउने कुरै भएन नि मालिक। बरु मालिक, मैले के काम गर्नुपर्ने हो भनिदिएको भए मलाई सजिलो हुने थियो।
काम त के हुनु नि प्रेम, भित्र कोठाहरू फोहोर छ, यसो सफा गरेर खाना बनाउने तयारी गर।
हुन्छ मालिक।
ए सुन त प्रेम,
हजुर मालिक।
आज सहरबाट पनि बहिनी आउँदैछिन्, माथि बहिनीको रुम पनि सफा गर है।
हस् मालिक।
प्रेम पनि काममा गइसके, कस्तो अल्छी लाग्यो। अब एकछिन आमालाई फोन गर्नु पर्यो। हेलो आमा, नमस्ते। ए हुन्छ आमा, भाइलाई छिटो पठाउनुहोस् है, अहिलेलाई मैले फोन राखेँ। ल ल ल।
मालिक, काम त सकियो, अब के गर्ने हो मैले?
ए सकियो काम? ल ल प्रेम, एकछिन आराम गर्दै गर, त्यसपछि तिमी र म बहिनीलाई लिन जानुपर्छ।
हुन्छ मालिक।
हेर्न तेरी गाएर केटा अगाडि अगाडि हल्का अगाडि हल्का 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 तेरी गाएर यो त रहन्छ। ए मङगले कता केटा, मलाई चिनिस्? केटा भाले समातेर कता जानलाई? एकछिन रोक रोक, गफ गफ गरौँला, धेरै दिनपछि भेट भएको छ।
ओहो कालू साथी, कहिले हो इन्डियाबाट आएको?
म आएको त धेरै भइसक्यो नि, उहिले हो दसैँमा हो, तिमी आउँदैनौ हाम्रो घरतिर घुम्न, अनि कहाँबाट थाहा हुन्छ त? अनि कता हो भाले समातेर जान लागेको?
दिदीको घरसम्म जाउँ कि भनेर कालू साथी।
ए हो र, के छ र त्यस्तो दिदीको घरमा?
अनि
आऊ यतै झोल झारेर खाउँला।
कहाँ यार कालू साथी, झोलझारे खाने कुरा गरे तिमीले, ऊ त दिदीको लागि पठाइदिनु भयो आमाले। हुँदैन साथी यस्तो अहिले।
अनि मङगले ब्रो के छ, ब्याटल स्याटल उहिलेको जमानाको जस्तो बिर्सिसक्यो कि अलिअलि आउँछ?
साथी यार कहाँ बिर्सिनु यार, अहिले हतार छ मलाई अलिकति, त्यही पनि सुरु गर नि त, हेरिदिउँ एकचोटि।
नजिकै आएर ब्याटल खेल्ने हो कि के हो त?
ओहो साथी के छ, ब्याटल त खेल्नुहुन्थ्यो साथी, मलाई चाहिँ अलिकति हतार छ के, बरु बेलुकातिर सोलमारतिर बसेर गरौँला नि त।
हजुर होइन, धेरै समयपछि भेट भएको छ, यस्तो मौका सधैँ नहुन सक्छ। खासै सोलमारतिर जाने बानी पनि छैन क्या आजकल, त्यही भएर सुरु गरिहालौँ।
ठिक छ, एउटा सुनाइहाल्नु नि त त्यसो भए।
ल सबभन्दा पहिले मङगले सागल भन् त, सागल।
पागल।
तैँले मेरो कुरा सुनिस् भने हुन्छस् पागल।
ओइ कालो भन् त कालो,
कालो।
तँ भइस् मेरो भालेको सालो।
ए भनेपछि तेरो यो भाले मेरो सालो भयो हैन? के अप्ठ्यारो दिनु? ल लु भन् त लु।
लु
खा तेरो यो भालेको गु।
तिमीसँग ब्याटल खेलेर नसक्ने भयो मैले, म त लाग्छु दिदीको घरतिर।
ए ब्याटल भने ब्याटल हो हेर, तिमीले आज हार्या छौ, कुनै दिन भेटियो भने सोलमारीमा भयो भने हान्नुपर्छ ब्याटल।
दिनुपर्छ। ल त कालु साथी, ल लागेँ म, ल ल ल अँ
ल ल ल ल, यो कुखुरा घर छोडेपछि हात धुनु फेरि राम्रोसँग।
ल ल साथी ल। हत तेरी माटुक्ने यार, दिदी कुरेर बसिरहनु भयो होला, ढिलो भएको त आज यार। दिदीको घर पनि आइपुग्यो, दिदी कता गइछिन् त? ओ दिदी, दिदी ढोका त खुल्लै छ फेरि।
ए मेरो भाइ आइपुगेछ। ल भाग्यमानी भएस्, ठुलो मान्छे बन्नु।
अनि भेना खै दिदी, भेना?
भेना त आजदेखि टिटु मालिकको घरमा काम गर्न गएका छन् भाइ।
र यो आमाले पठाएको हजुरलाई हेर्नु त।
आमाले पनि किन दुःख गर्नु पर्यो होला। ल हुन्छ, आइज भित्रै बस।
ल प्रेम, बहिनी पनि आउन लागिसकिन्, जाम।
हस् मालिक, जाउँ न त।
कस्तो थकाइ लाग्यो। दादा मलाई लिन आउने भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म आइपुग्नु भएको रहेछ, कता जानुभयो? अब एकछिन यतै बस्नु पर्यो।
ए सारा बहिनी
ए दादा हजुर आइपुग्नु भयो? खै दादा ढोक गरे।
भाग्यमानी हुनु। प्रेम, ऊ मेरो जेठी बहिनी,
नमस्ते मैसाब।
अनि दादा ऊ चाहिँ को नि?
उनी चाहिँ प्रेम हुन्, हाम्रो घरमा काम गर्छन्।
दादा यहाँ उभिएर कति कुरा गर्नु, कस्तो थकाइ लागिरहेछ, जाऊँ न बरु घरतिरै बसेर कुरा गरौँ ल।
हुन्छ बहिनी। प्रेम झोला बोक,
हस् मालिक।
जाम बहिनी। प्रेम जाऊ सुक्को लिएर आऊ त।
हस् मालिक। मालिक बस्नुहोस्।
अनि बहिनी, हाम्रो गाउँघर कस्तो लाग्यो? तिमी सानी हुँदा सहर गएकी थियौ।
या दादा मलाई त गाउँभन्दा सहरतिरै ठिक लाग्छ, यहाँका मान्छे नि कस्ता हुन्, देख्दै डर लाग्दा।
प्रेम यहाँ आऊ त, बहिनी पनि थाकिरहेकी होलिन्, बहिनीको लागि र मेरो लागि मिठो चिया बनाएर आऊ त जाऊ।
हस् मालिक, म एकैछिनमा बनाएर ल्याइहालेँ।
छि छि छि, के चिया बनाएको, यस्तो पनि चिया हुन्छ?